त्यही न, no. Boys, no. Yeah. रो, र। Boys, र। We are going to dance. Are you ready to dance? Music. Okay. आफ्नै भइसक्या। विजय।
We reached! We reached! Come, come, make line.
Welcome to Ekadesh.
We are already in We reached Ekadesh.
Ekadesh.
Okay.
Let's go now.
Let's make line. Ma'am, partner हो।
Hi, hi, hi. Hi. Teacher line.
म भेटमा मलाई फलो गर्दै आउनुहोस्। यस, मलाई फलो गर्दै आउनुहोस्। नानु, म बाबु, कहाँ गएको? त्यहाँ लाइनमा आऊ, आउनुहोस्।
हामी एकादेश पुग्यौँ। तिमीहरूले भिडियो हेरेको? अँ, भिडियो हेरेको थियौँ हामीले।
अगाडि हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्।
एकादशी एउटा ठाउँ थियो, त्यो ठाउँको नाम एकादशी।
सामानहरू राख्नलाई युज गर्ने एक प्रकारको वुडन बक्स हो। यता ध्यान दिने। अनि सन्दुकको चाबी पनि यहीँ आलु भएकै ठाउँमा एउटा बाँसमा अराइरहेको छ। त्यो चाबी पनि खोज्नु पर्ने हुन्छ।
कुन्द्री बुन्न सिक्दै हुनुहुन्छ यहाँ हाम्रो भाइले।
सन्दुकभित्र रहेको प्राइज पनि उहाँले नै पाउनुहुन्छ। र आलु खन्ने चाहिँ टिमवर्क हो। तपाईँले मिलेर जति धेरै। अब यो एक्टिभिटी गर्नुभन्दा अगाडि चाहिँ खेत।
खन्नलाई के के औजारहरू प्रयोग गरिँदो रहेछ त्यो पनि चिन्नुपर्ने हुन्छ। त्यसको लागि सबैजनाले उता सरको ह्यान्डमा हेर्नुहोस् त, त्यो औजारको नाम के हो? कोदालो त होइन, यसको नाम चाहिँ हो चाँदे। चाँदे भनिन्छ है त। ल, तपाईँहरूले भन्नुभएको कोदालो चाहिँ यस्तो देखिँदो रहेछ, यो चाहिँ हो कोदालो। अब सरको ह्यान्डमा छ अर्को औजार, त्यसको नाम के होला? हो, त्यसको नाम चाहिँ हो कोदाली। यताबाट राइट आन्सर आएको थियो कोदाली। अब तपाईँहरूले आलु खन्नलाई ठिक्क हुने सानो छ, त्यो सानोको नाम चाहिँ हो कुटो। Very good. ल, अब यो एक्टिभिटी गर्नको लागि चाहिँ म रोल नम्बर बोलाउँदिनँ, ज्ञानी मान्छे छान्छु, किनकि रोल नम्बर बोलाउँदाखेरि तपाईँहरूले सुन्नु नै भएन। ल, अब ग्रेड 2बाट एकजना गर्ल पठाइदिनुहोस्।
यहाँ आउनु।
बाँकी साथीहरू चाहिँ हेर्ने, अब कुन साथीले कति धेरै आलु भेटाउनुहुन्छ, कसले चाबी भेटाउनु हुँदो रहेछ हेर्ने है त।
रोक्नु रोक्नु, मैले भनेकै छैन इन्स्ट्रक्सन है। फुल पिक गर्नु अनि सुन्नु, त्यहाँसम्म खन्नुपर्छ हजुरहरूले। अनि बोटहरूलाई नखन्नु, नबिगार्नु। अनि यहाँ आलु भेटेपछि त्यो बास्केटमा कलेक्ट गर्नु। अनि जति धेरै आलु हुन्छ माथि गएर बेचेर त्यति धेरै क्यास प्राइज लिन पाइन्छ पैसा है। अनि म्यामले के भन्नुभएको छ, सन्दुकको साँचो पनि हराएको छ। सन्दुकको साँचो यहीँभित्र कता छ, एउटा ब्याम्बु छ, त्यहाँभित्र साँचो छ। पहिला ब्याम्बु भेट्नु पऱ्यो, अनि त्यहाँबाट चाबी निकाल्नु पऱ्यो। साथीलाई लाग्न सक्छ, बिस्तारै गर्नु सक्छ, बिस्तारै है। सबै एरिया खन्दै जाने, अगाडि अगाडि उहाँसम्म खन्नुपर्छ। आलु फालिदिनु अगाडि, हातमा नखानु आलु। नानु हजुरहरू अगाडि आउनु, नानु हजुर अगाडि आउनु, राम्ररी खन्नु पुरै है।
ब्याम्बुको भित्र छ चाबी। ओ प्राञ्जल, प्राञ्जल किप there. मैले एकै ठाउँ बेला पार्ने हो।
राम्ररी सबै खन्नु पर्यो, साँचो पनि भेट्नु पर्यो।
म्याम बार भत्केला त। दुर्गा अलिक सिधा सिधा
ठाउँ छुट्यो भने छुट्छ है, छुट्छ, कता कता छुट्नु भएको छ।
So many potatoes are there.
त्यहीँबाट फाल्नु त्यहीँ।
फ्रेन्ड्सहरू सपोर्ट गर्दै हुनुहुन्छ प्राञ्जललाई।
अगाडि उता उता जाने।
Whoa! Durga! Durga got it! Durga already got it. खै Durga already got clap.
ल, अब हजुरहरूले यहीँ राखिदिनु, दिदीले ल्याइदिनुहुन्छ माथि। अहिले प्राइस अहिले
सके पछाडि तपाईँहरूले आफ्नो ब्याग, वाटर बोतल जे पनि सामान ल्याउनु भएको छ सबै थोक राख्ने, ह्यान्ड्स फ्री हुने। त्यसपछि हामीले तपाईँहरूलाई हाम्रो गाउँघरको खाजा मकै र मोही प्रोभाइड गर्छौँ। माथि टेन्ट लगाइदिएको छौँ, शीतलमा बसेर मकै र मोही खाने। सालको गेटलाई चाहिँ भनिन्छ तगारो। तगारो खोलिसके पछाडि यहाँनिर सानो बाटो छ, मान्छे मात्र हिँड्न मिल्ने बाटो, कुट्टो कोदालोले खनेर बनाएको बाटो। यस्तो बाटोलाई चाहिँ भनिन्छ गोरेटो बाटो। अब गोरेटो बाटो हिँड्दाखेरि थके लाग्यो भने, भारी बिसाउनु पर्यो भने तपाईँहरू माथि जाँदाखेरि देख्न सक्नुहुन्छ चौतारी। ल अब तगारो खोलेर माथि जानको लागि चाहिँ
कसले खोल्नु तगारो? तिमीले खोल्ने?
एउटा
अगाडिकै मान्छेले खोल्नु।
जानु त म्याम, ऐश्वर्या।
यता यता यताबाट।
दुइटै हातले खोल्नु, मलाई पनि।
कल्पना म्याम, हजुर लिएर गइहाल्नु ल अगाडि। ऐश्वर्या म्याम त्यहाँ। ऐश्वर्या म्याम अगाडि जानुहुन्छ, म पछाडिबाट।
मलाई पनि हेर्नु त एकचोटि।
ल जानु।
कति क्लास हजुर?
अब 2।
साथीलाई बिस्तारै जाने। 2A।
2A, 2A, 2A।
2A जाने, 2A, 2A पछाडि 2B जाने, 2B। लाइनमा साथीलाई नढकाल्ने।
हजुर।
Wow, so beautiful. Hello. Hello.
Are you having fun?
Yes. Hi.
Ivan, Ivan. Hi, hi.
अनि 4 र 5 बिस्तारो गरेर बसेर अनि पालै पालो गर्दै जाने। ल, फर्स्टमा तपाईँले खानुभएको खाजा के थियो? भेरी गुड, मकै र मोही। अब पहिला गाउँघरमा हेल्दी फुड मकै, अहिले तपाईँहरू लेज, कुरकुरे के के खानुहुन्छ नि, पहिला गाउँघरमा यस्तो खानेकुरा हुँदैन थियो। अनि टेस्टी, मिठो, हेल्दी त्यसको लागि खाइन्थ्यो मकै। अनि अहिले हामी जुसहरूमा कोक, फ्यान्टा, स्प्राइट के के खान्छौँ नि, त्योभन्दा हेल्दी हुने घुमाउनेको नाम के हो त? यसको नाम हो मदानी। ढेकीमा मोही बनाउनलाई के चाहियो? मदानीले घार्र घुर्र घार्र घुर्र गरेर बन्छ। यस्तो उठ्यो भने बनाउन पाइँदैन। ल, Buttermilk, very good, buttermilk. किन बटरमिल्क भनेको? यसबाट खान मिल्ने मोहीसँगै अर्को एउटा प्रोडक्ट पनि निस्किन्छ, बटर। अनि बटरलाई पकायो भने के बन्छ? घिउ हो। घिउ बन्नको लागि बटर मिल्क पनि निस्किने, बटर पनि। चुलोमा आगो बाल्दै हुनुहुन्छ। मकै भुट्ने यो भाँडाको नाम के होला? हाँडी। सबै थाहा रहेछ त। कोटेश्वरतिर पनि यसमै पकाउनुहुन्छ कि के हो? यसको नाम के रहेछ? हाँडी। हाँडीमा मकै चलाउनलाई के चाहिन्छ?
कप्टेरो, भेरी गुड। यसको नाम हो कप्टेरा। डाडु चाहिन्छ। मकै चलाउनलाई के चाहिँदो रहेछ? कप्टेरो। कप्टेरोले चलाएर मकै पनि भुट्ने। ल, त्यो पछाडि यहाँ म्यामले अर्को एउटा ल्याउनु भएको छ पेपर। यस्तो ह्यान्डमेड पेपरहरू पनि अहिले बनाउन सकिन्छ। यो पेपरहरू नेपाली कागज तपाईँहरूलाई बनाउन सिकाउँछु मैले। नबोल्ने बाबु। यो पेपरहरू बन्ने भनेको पेपरहरू प्लान्ट ट्रीहरूबाट बन्छ। यहाँ म्यामसँग भएको चाहिँ एउटा लोक्ता प्लान्टको स्टेम हो यो।
आहान।
लोक्ताहरू उ यहाँ म्यामको हातमा भएको यस्तो पल्प गुदी निस्किन्छ। यो गुदीलाई चाहिँ पानीमा फिटेर राखिएको छ। अब तपाईँहरूलाई दुईटा फ्रेम युज गर्न सिकाउँछौँ हामीले। एउटा जाली भएको फ्रेम छ, एउटा सादा फ्रेम छ। यो दुईटा फ्रेम युज गर्ने, पल्पलाई त्यो जालीमा अड्याउने, अर्को फ्रेमले सेप मिलाउने A4 साइजको। अनि यहाँ अगाडि बोर्ड राखिदिएको छ, बोर्डमा चाहिँ तपाईँहरूले पेस्ट गरिदिने, स्टिकर टाँसेको जसरी टाँसिदिए पछाडि 24 घन्टा सुकिसके पछाडि यस्तो पेपरहरू रेडी हुन्छ। अहिले पनि गभर्मेन्ट अफिसहरूमा, सरकारी अफिसहरूमा यस्तै पेपरहरू अझै पनि युज गरिन्छ। किन भन्दाखेरि यो चाहिँ हाम्रो नर्मल कपीहरूभन्दा बलियो हुन्छ, लेखेको कुरा चाँडै उडेर जाँदैन, अनि यो चाहिँ जतन गर्न सजिलो हुन्छ भनेर यस्तो नेपाली कागजहरू बनाएर युज गरेको हुन्छ। यति तिनवटा एक्टिभिटिज म रोल नम्बर बोलाउँछु, पालै पालो गर्दै जान्छौँ। अनि त्यो पछाडि जो ज्ञानी भएर बस्नुहुन्छ टेलिस्कोप र बाइनोकुलर हेर्न पनि पठाउँछु। अनि अझै ज्ञानी
गाह्रो छ। अलि बिस्तारै बिस्तारै।
खुट्टाले त्यसलाई पहिला होल्ड गर्नु, ठेकीलाई होल्ड गर्नु न खुट्टाले यस्तरी हो, अनि बल्ल गर्नु।
रोल नम्बर 7 पनि मोही बनाउन जाँदै गर्नुहोस् त। रोल नम्बर 7, सबै क्लास सबै सेक्सनको रोल नम्बर 7। रोल नम्बर 8 मकै भुट्न आउनुहोस् त। रोल नम्बर 8 म भएको ठाउँमा आउने। Roll number 8। Roll number 8। Roll number 10 मकै भुट्न आउनुहोस् त म भएको ठाउँमा। Roll number 10।
Okay.
हेलो, कोही बोइजलाई रेस्टरुम जानु।
ल हेर, त्यहाँ दुईजना अझै आफ्नै पारामा छ। खोइ खोइ, ज्ञानी मान्छे को छ हेरौँ, ज्ञानी मान्छेको अनुहार कस्तो हुन्छ है त। मैले एकजना ल।
ल डुबाउनु डुबाउनु, बस्नु न म जस्तो यसरी होइन, अहिले मैले कसरी सिकाएको थिएँ यस्तै समात्नु, यस्तै समातेर डुबाउनु। हो, एकछिन बसिरहनु, हिरो बस्नु, राख्नु है, ननिकाल्नु, निकाल्न पाइँदैन, यत्तिकै राख्नु। म क्यामेरा लिएर आउँछु। है, ल डुबाउनु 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 डुबाउनु, बस्नु बस्नु बस्नु, म जस्तै बस्नु, सबैजना बस्नु, हिरो बस्नु बस्नु, बसिरहनु है, एकछिन नउठ्नु, अहिले तल डुबाइरहनु। ल अब स्ट्रेट गरेर निकाल्नुहोस् त, निकाल्नु निकाल्नु निकाल्नु। ल अब एकचोटि सबैले मलाई हेरिदिनुहोस् है। ल नानु नानु यस्तो हेर्नु, ल फ्रेममा राख्नु हजुरहरूले, त्यो बोर्ड लानु, म त्यहाँ राखिदिन्छु नि, प्रेस गर्नुपर्छ।
ल फेरि पेपर बनाउनलाई अब चाहिँ रोल नम्बर 16 आउनुहोस् त। रोल नम्बर 16 पेपर बनाउन जाने।
वरिपरि पनि थिच्नुहोस्,
ल अब निकाल्नु
बिस्तारै बिस्तारै निकाल्नुहोस्।
निकाल्नु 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 निकाल्नु, कन्टिन्यू कन्टिन्यू। ल मलाई दिनु,
ओ ल पेपर बन्यो। ल
एउटा आउनुहोस् त 18, रोल नम्बर 18,
ल डुबाइराख्नु है।
18 म भएको ठाउँमा आउने।
आफ्नो हातमा लिने, दुईटा आँखामा राख्ने, जहाँ हेर्न मन लाग्छ यसरी हेर्ने। टक्क हो, खेतमा मान्छेहरू काम गरिरहेछ, उमा परबाट टेलिस्कोप हेर्ने।
रोल नम्बर 22 यहाँ मोही बनाउन आउने त।
टेलिस्कोप हेर्ने बेलामा एउटा आँखा बन्द गर्ने, यसरी खुल्ला भएको आँखालाई यसरी लेन्समा राखेर हेर्ने, तर यसलाई टच नगर्ने, यसरी हेर्ने।
रोल नम्बर 22 22
यसबाट बाबु अलिकति सर्ने है। अनि
यता मोही बनाउन आउने। रोल नम्बर 24 पनि आउनुहोस् मोही बनाउन।
पानी ल्याउनु ल,
रोल नम्बर 24,
पानी ल्याउनु। बन्द गर्ने, एउटाले हेर्ने, राम्ररी हेर्ने, टच चाहिँ धेरै जोडले नगर्ने।
रोल नम्बर 28, रोल नम्बर 29 मोही बनाउन जाने है त। मैले
फेरि माथि फेरि हेर, फेरि हेर, भुन्टे के हो नाम भुन्टेको?
गरेको किन हात उठाएको?
युनिस भुन्टे।
उहाँले तपाईँ गरेको।
ए ल आउनुहोस् युनिस, यता आउनुहोस्।
रोल नम्बर 27 ध्यानी मान्छे हाम्रो।
त्यो त उसलाई भेरी गुड युनिसले त खतरासँग हेर्ने भयो त युनिसले त।
क्लास सबै क्लासबाट बस्छ। अब यहाँदेखि एकजना मान्छेको पालो नआउने भयो, दुईजनाको हेरेर बस्ने ध्यानै छैन।
ल झर्नुहोस् युनिस, अब आउनुहोस् युनिसको साथी, यहाँ माथि चढ्नुहोस्, एउटा आँखा बन्द गरेर उठ्नुहोस् उठ्नुहोस्। हो ल हेर्नुहोस्, गुड।
आउने भयो। यहाँ दुईजना, त्यहाँ दुईजना। अब
हेर्नुभयो याङ्चा?
ल याङ्चा कान्छा यता, ल नाम यता, हो त्यहीँमा हो, यता हेर, ल हेर, भन्नुहोस् गएर, पहिला लेस भन्नुहोस् गएर। आउनुहोस् कान्छो, नेक्स्ट।
हजुर यता आउनुहोस् युमी। अलि उठा न कान्छु, अलि उठा त। ल अब हेर, एउटा आँखा बन्द गर।
एउटा आँखा बन्द गर्ने।
बाबु त्यो डोरी नचल्ने।
What are you doing, Roshan?
मजाले
Making diyo.
Making
Okay, with clay.
मजाले है, मजाले।
Not clay.
What's this? Try to make it, yes.
एकदम स्मुथ हुनु पर्यो है।
ल गेम चाहिँ के हो भन्दाखेरिमा अप एन्ड डाउन गेम थाहा छ? अब चाहिँ मैले तपाईँहरूको ह्यान्ड चाहिँ डाउन हुनु पर्यो।
You can sit down and make, yes.
मैले डाउन भन्दाखेरि चाहिँ तपाईँहरूको
हल्ला नगर्ने, राम्ररी हेर्दै जाने। हल्ला नगरिकन राम्ररी हेर्दै जाने। नबोल्ने, एकछिन नबोलिकन हेर्दै जाने।
Wow. Police officer.
एकजना यता दिनु।
Look it properly.
ल मेरो पनि एउटा भिडियोमा हाल्नुहुन्छ।
नछुनुहोस् है, यहाँ नछुनुहोस्।
गर्नु हुँदैन होला।
राख्नु न, खै त।
उता हेर्नुहोस् न नानी, उता के के छ हेर्नुहोस् त।
त्यहाँ माथि राखिदिनु भएको छ। त्यो चाबी झिक्नको लागि चाहिँ उसलाई हाम्रो पहिला गाउँघरको भर्याङको हेल्प चाहिन्छ, जुन चाहिँ ऊ त्यो पछाडि छ। त्यो चाहिँ ऊ एक्लैले बोकेर ल्याउन सक्दैन, उसलाई चाहिँ साथीको हेल्प पनि चाहिन्छ। अब तिमीले चाहिँ त्यहाँबाट एकजना जो ज्ञानी हुनुहुन्छ साथी, उसलाई चुज गर्ने अनि साथीसँग काम पनि सेयर गर्ने, प्राइज पनि सेयर गर्ने हुन्छ। ल, एकजना बोलाऊ। ल, दुईजना उता सर भएको ठाउँमा जाँदै गर्नुहोस् त। त्यसपछि बिहान आलु कसले खन्नु भएको? आलु खनेको मान्छे अगाडि आउँदै गर्नुहोस्। बिहान आलु खनेको मान्छे तिनजना। उहाँले चाहिँ बिहान कति केजी आलु खन्नु भएको रहेछ जोख्नको लागि चाहिँ दिदीसँग छ यहाँनिर ढक र तराजु। अब कति केजी भएको रहेछ हामी यहाँ हेरौँ है त। हेर्ने कति केजी हो त्यो? कति हो? 2.5 केजी आलु चाहिँ खन्नु भएको रहेछ। अघि न तपाईँहरूले कतिको नोटिस गर्नुभयो, हामीले आलुको प्राइस चाहिँ यहाँनिर कृषि बजार भनेर लेखिदिएको थियो। 1 केजी आलुको प्राइस हो 40 रुपिस। अब 2.5 केजी आलुको कति रुपिस हुन्छ त? ल खोइ त कसलाई आउँछ हेरौँ त। 1 केजीको 40 बेच्ने हो कि आलु नै बोकेर घर जाने हो, के गर्ने? के गर्ने? हाँस्ने होइन, भन्नुपर्छ यहाँ त। तिमी ल तिनैजनाले हामी त बेचेर पैसा लग्ने भन्नुभएको छ। ल उहाँहरूको टोटल भएको थियो 100 रुपिस, तर उहाँहरू चाहिँ सानै हुनुहुन्छ, मेहनत गरेर खन्नु भएको थियो, त्यही भएर हामीले चाहिँ त्यसमा अझै प्लस 50 गरेर टोटल 150 रुपिसमा चाहिँ दिदीले आलु किनिदिनुहुन्छ, उहाँहरूलाई चाहिँ क्यास दिनुहुन्छ। क्ल्याप गरिदिनुहोस् सबैजनाले। ल पैसा चाहिँ म्यामलाई राख्न दिनुहोस्, म्यामलाई। तपाईँले राख्नुभयो भने हराउनुहुन्छ होला, म्यामलाई राख्न दिने, म्यामले स्कुल पुगेर दिनुहुन्छ है त तपाईँहरूलाई।
मलाई हेर्नुहोस् है, म
यता यता हेर्नुहोस्।
भर्याङ ल्याइसक्नु भएको छ। यो चाहिँ एउटै वुडमा खोपेर बनाइएको भर्याङ हो। यो भर्याङको नाम चाहिँ हो लिस्नु। के रहेछ? लिस्नुमा चढेर साथीले, दुर्गा साथीले वहाँनिर चाबी झिक्दै हुनुहुन्छ। अब चाबी भेट्टाएको मान्छेले बिहान मैले के गर्न पाउँछ भनेको थिएँ त, कसैलाई याद छ? के भनेको थिएँ त? प्राइज मात्र त भनेको थिइनँ होला। हो, सन्दुक खोल्न पाइन्छ भनेको थिएँ। र सन्दुक चाहिँ यहाँनिर हेर्नुहोस् त, यो ब्ल्याक कलरको वुडन बक्स हो सन्दुक। अब यहाँ चाबी खोल्दै हुनुहुन्छ। यहाँभित्र के के छ होला गेस गर्नुहोस् त। मनी त छैन होला। यस। अरू? ल हामी हेर्दै जाउँ। चक्लेट्स रहेछ। चक्लेट पछाडि के रहेछ हेरौँ हेरौँ। तपाईँहरू आँखा चिम्म गर्ने। ल पढ्नुहोस्, हल्ला मात्रै नगर्नुहोस् भनेर पेन्सिल पनि रहेछ। त्यस पछाडि रहेछ मनी। वाउ, ल उहाँहरूको लागि नि क्ल्याप।
गरिदिनुहोस् त। ल, अहिले गोजीमा राख्ने, स्कुल जाने बेलामा साथीसँग बाँडेर खाने है त। अहिले चाहिँ बाँडेर त्यहाँ डिस्टर्ब नगर्ने, बाँडेको देखेँ भने मैले यहाँबाट लेसन पनि सिक्नलाई पाउनुहुन्छ। मेहनत गर्यो भने मेहनतको फल मिठो हुँदो रहेछ। अनि आफू एक्लै खाने होइन, साथीसँग सेयर पनि गर्नु पर्दो रहेछ। किन भन्दाखेरि सेयरिङ is, फेरि भन्नुहोस् त, सेयरिङ is very good. ल, बिहानको काम पनि कम्प्लिट भयो। अब चाहिँ तपाईँहरू माथि आइसके पछाडि सुरुमा के के अब्जर्भ गर्दै आउनुभएको थियो, म त्यो सबै एक्सप्लेन गर्दै जान्छु। ल, सुरुमा चाहिँ तपाईँहरू माथि आउनु भइसके पछाडि हरेक कामलाई सम्मान भनेर त्यहाँनिर बोर्डमा विभिन्न अकुपेसनहरूले युज गर्ने प्रप्स राखिएको थियो। जस्तै त्यहाँनिर थियो ब्रिफकेस, ब्रिफकेसले बुझाउँछ बिजनेसम्यानलाई। त्यहाँ थियो आर्मी पुलिसहरूको क्याप, त्यसले कसलाई बुझाउने भयो त? आर्मी पुलिसलाई। त्यहाँनिर सानो कुट्टो र हँसिया पनि थियो, त्यसले कसलाई बुझाउँछ? किसान फार्मरलाई। त्यसै गरी त्यहाँनिर अर्को के थियो? डस्टर पनि रहेछ, टिचर हो। त्यसरी चाहिँ हामीले सबै थरी काम गर्ने मान्छेलाई, सबै थरी अकुपेसनलाई चाहिँ रेस्पेक्ट गर्नु पर्दो रहेछ भनेर बुझ्नुभयो। ल, अब बाजा कसैले बजाउनुहुन्न जस्तो लाग्यो मलाई, सबैको हात त फुस्किसकेछ, हात किन उठाएको? त्यहाँनिर सोलार सिस्टम अब्जर्भ गर्नुभयो। सोलार सिस्टममा हामी बस्ने प्लानेट अर्थ हो भने सबैभन्दा बिगेस्ट प्लानेट चाहिँ कुन रहेछ त? कौन सा प्लानेट हो त? हो, जुपिटर। कताबाट राइट आन्सर आयो? जुपिटर चाहिँ हो सबभन्दा बिगेस्ट प्लानेट। अब स्मलेस्ट चाहिँ कुन हो त? प्लुटो प्लानेटै होइन त? हो, मर्करी चाहिँ रहेछ सबैभन्दा स्मलेस्ट प्लानेट। त्यस भयो वर्ल्ड म्याप 7वटा कन्टिनेन्ट सहित। अर्को वालमा थियो नेपालको म्याप 7वटा प्रोभिन्स सहित, जुनमा हामी बस्ने प्रोभिन्स कुन हो? उताबाट भन्ने ल, एसिया त हामी बस्ने कन्टिनेन्ट हो। हो, बागमती प्रोभिन्समा बस्छौँ हामी। आउनु भइसके पछाडि हाम्रो पहिला गाउँघरको किचन रुम अब्जर्भ गर्नुभयो। अब पहिला पहिलाको किचन रुममा डाइनिङ टेबल हुँदो रहेछ, त्यहाँ हेरेर भन्ने छ कि छैन? नो, हुँदैन रहेछ। तपाईँहरूले बिहान बुन्नलाई सिक्नु भएको जस्तो गुन्द्रीमा बसेर, अहिले बसिराख्नु भएको जस्तो सुकुलमा बसेर खानाहरू पकाउने गरिन्थ्यो, खानाहरू खाइन्थ्यो। अब दिदीले चाहिँ यहाँनिर पहिलाको किचन रुममा के के भाँडाहरू युज हुँदो रहेछ त्यो ल्याउँदै गर्नुहुन्छ। म तपाईँलाई नाम सोध्दै गर्छु, यदि राइट आन्सर भन्न सक्नुभयो भने म चक्लेट प्राइज पनि दिन्छु, यदि आन्सर आएन भने चाहिँ म सिकाइदिन्छु पनि है त। ल, यहाँ दिदीको ह्यान्डमा भएको भाँडाको नाम चाहिँ के होला त? हो, भेरी गुड। यो भाँडाको नाम चाहिँ हो कसौडी। पहिला पहिला राइस कुकर, प्रेसर कुकर नहुँदाखेरि चाहिँ मान पकाउनलाई युज गर्ने भाँडा कसौडी। अब कसौडी तातो भइसके पछाडि समाउनको लागि पनि दिदीसँग एउटा छुट्टै फलामको साधन छ, त्यसको नाम जसलाई आउँछ हात उठाएर भन्ने। ल, चिम्टी चाहिँ एकदम ओहो, एउटै आन्सर अनि तिनचोटि नभन्ने है त, त्यही पनि त्यो रङ एन्सर हो। चिम्टा चाहिँ यहाँ दिदीको ह्यान्डमा छ। यो चाहिँ रोटीहरू फ्लिप गर्ने, कोइलाहरू टिप्ने चिम्टा। यहाँ दिदीको ह्यान्डमा भएको चाहिँ तातो भाँडाहरू समाउनलाई युज गर्ने साधन, नाम चाहिँ हो सन्नासो। ल, अब दिदीको ह्यान्डमा अर्को काठको भाँडा छ, यसमा के राख्ने होला? किचनको सामान के राख्ने हो? यो चाहिँ मसला राख्ने भाँडा, यसमा चाहिँ नुन, बेसार, जिरा, धनियाँ राख्ने भाँडा। यो भाँडाको नाम चाहिँ हो सन्जकी। के रहेछ? हजुरहरूको घरमा प्लास्टिकको डब्बा छ भने त्यसको नाम पनि सन्जकी नै हो। नामले नबोलाएर चाहिँ थाहा नभएको है त। हो, ल, लालटिन चाहिँ धेरैले चिन्नु हुँदो रहेछ। दिदीको राइट ह्यान्डमा छ लालटिन। लेफ्ट ह्यान्डको चाहिँ कसलाई आउँछ हात उठाएर भन्नुहोस्। भेरी गुड, टुकी बत्ती। ल, तपाईँलाई म प्राइज दिन्छु, 5 चक्लेट प्राइज।
सुशील,
अगाडि आउनुहोस्। अघि न कसौडी कसले पहिला इलेक्ट्रिसिटीहरू नहुँदाखेरि उज्यालोको लागि प्रयोग गरिने लालटिन र टुकी बत्ती।
सुशील।
ल अब यहाँ दिदीको ह्यान्डमा फेरि अर्को काठको भाँडा छ, के राख्ने होला यसमा? तेल बाहेक अरू भन्ने कोही हुनुहुन्छ? ल तेल पनि होइन, पानी पनि होइन, यसमा चाहिँ घिउ राख्ने गरिन्थ्यो। यो घिउ राख्ने भाँडाको नाम चाहिँ हो हर्पे। ल अब घिउ झिक्न पनि छुट्टै भाँडा हुन्थ्यो। यहाँ हेर्नुहोस् त सानो छ, यो चाहिँ चम्चा पनि होइन, डाडु पनि होइन, के होला त? पन्यु पनि होइन। ल यो घिउ झिक्ने सानो भाँडाको नाम चाहिँ हो थुर्मी। घिउ राख्ने भाँडा हर्पे, घिउ झिक्नलाई युज गर्ने थुर्मी। थुर्मी होइन, थुर्मी। ल अब दिदीसँग ल यो त सबैले चिन्नु हुँदो रहेछ। पहिला पहिला मेजरमेन्टको लागि युज गर्ने सानोको नाम चाहिँ के हो त? ठुलोको नाम? यो मानाले चाहिँ कतिचोटि धान हाल्यो भने पाथी भरिँदो रहेछ? 10 त मिलेन, हो 8चोटि हाल्यो भने भरिन्छ। त्यही भएर 8 मानाको चाहिँ हुन्छ एक पात। सक्दैनौँ, पछिको लागि पनि स्टोर गरेर राख्नुपर्ने हुन्छ। त्यही भएर त्यहाँ दिदीले देखाइदिइराख्नु भएको छ धानहरू स्टोर गरेर राख्ने भकारी। अब भकारीमा भएको धानलाई कुटेर चामल निकाल्नको लागि त्यहाँ सरले युज गरिराख्नु भएको लोकल टेक्नोलोजी हो। ल यो पनि धेरैलाई थाहा रहेछ, त्यो चाहिँ रहेछ। अब अगाडि अर्को दिदीले चलाइराख्नु भएको छ, त्यसको काम पनि सेम नै हो, धानलाई कुटेर चामल निकाल्ने। त्यो चाहिँ हजुरहरू जस्तो सानो नानी बाबुलाई सिकाउनलाई युज गरिन्छ। त्यसको नाम चाहिँ हो हाते ढिकी। हातले चलाउने ढिकी, हाते। ल अब अगाडि के चलाइराख्नु भएको छ त? उस उस
फुसफुस।
के हो त्यो भनेको? ल अगाडि चलाइराख्नु भएको छ ओखल। त्यहाँ हेर्नुहोस् त दुई थरी ओखल छ, एउटा चाहिँ काठको ओखल रहेछ, अर्को चाहिँ ढुङ्गाको ओखल रहेछ। काठको ओखलमा चाहिँ चिउरा कुट्ने हो भने ढुङ्गाको ओखलमा चाहिँ चामललाई कुटेर पिठो बनाउने रहेछ। किन उठेको तपाईँहरू? बस्नु त। अनि हात फेरि सबैको फुस्किसकेछ।
बस्नुहोस् हजुर।
ल बेला बेला सम्झाउनु पर्ने रहेछ है। ए तिम्रो फुस्किया छैन? ल अब पछाडि के घुमाइराख्नु भएको छ त? हो जाँतो। दालहरू पिस्ने, मकैहरू पिस्ने के रहेछ त? जाँतो रहेछ। अब त्यहाँनिर सरले बोकेर आउनुभएको चाहिँ बजारहरूमा साग सब्जी राखेर बेच्न लैजाने तराजु चाहिँ है त, तराजु होइन, तराजु त अघिल्ला त्यहाँनिर आलु जोख्नलाई युज गरेको त्यो चाहिँ थियो ढक र तराजु। अहिले सरले ल्याउनु भएको चाहिँ मार्केटमा साग सब्जीहरू राखेर बेच्न लैजान्थे पहिला पहिला। यसको नाम होइन, यसको नाम चाहिँ हो खर्पन। अहिले जस्तो साइकलहरू नहुँदाखेरि चाहिँ खर्पनमा राखेर बेच्न लगिन्थ्यो साग सब्जी। चिन्नुहुन्छ डोकोलाई निधारमा केले बोक्ने रहेछ? नाम्लो। अब नाम्लो र डोको बोकिसके पछाडि घाँस काट्न चाहिन्छ हामीलाई हँसिया। अब हँसिया राख्न पनि दिदीसँग एउटा छुट्टै काठको भाँडा छ सानो, त्यसको नाम कसै दुईजनाले आधा आधा सुन्नु भएछ होइन? त्यसको नाम चाहिँ हो खुरपेटो। के भन्दो रहेछ भन्नुहोस् त फेरि? यताबाट नि भन्ने मैले सुनेन, के हो? भेरी गुड, खुरपेटो। अब नबिर्सिने। ल त्यस पछाडि तपाईँहरूले धागो निकाल्ने चर्खा अब्जर्भ गर्नुभयो। चर्खाबाट धागो निकालिसके पछाडि त्यस्तो हाते तानमा राखेर बुन्ने, अनि हाम्रो सेप र साइजमा काटिसके पछाडि चाहिँ त्यस्तो लुगाहरू रेडी हुँदो रहेछ। अझै पनि पाल्पामा चाहिँ ढाकाको लुगाहरू त्यस्तै हाते तानमा राखेर बुन्ने गरिन्छ।
त्यसपछि तपाईँहरू अगाडि बढ्नु भएपछि हाम्रो नेपालमा बसोबास गर्ने विभिन्न जात जातिको सेगमेन्ट अब्जर्भ गर्नुभयो। हाम्रो नेपालमा कतिवटा डिफ्रेन्ट कास्टहरू छ त? क्लास 5लाई चाहिँ थाहा छ होला। 5 4लाई भनेको यताबाट मैले सुनिसकेँ है त राइट आन्सर। कति रे कान्छा फेरि भनिदेऊ ल। 142वटा डिफ्रेन्ट कास्ट छ हाम्रो नेपालमा। र तिमीलाई पनि चक्लेट प्राइज हो, जाऊ उता। ल, 142 डिफ्रेन्ट कास्ट छ। उहाँको चाहिँ आफ्नो छुट्टै ल्याङ्ग्वेज हुन्छ, ड्रेस हुन्छ, अर्नामेन्ट्स हुन्छ। त्यसपछि तपाईँहरू अगाडि बढ्दै जानुभएपछि विभिन्न टेक्नोलोजीमा टाइपराइटर, रेडियो, टिभीहरू अब्जर्भ गर्नुभएको थियो। अब लास्टमा चाहिँ म तपाईँहरूलाई बाजा चिनाइदिइहाल्छु है त। अनि ह्यान्ड फोल्ड गरेर बसेको मान्छेलाई बजाउन पनि बोलाउँछु। हो, त्यो बाजाको नाम हो मादल। अब मादलभन्दा मोटो छ अर्को बाजा। हो, भेरी गुड। त्यो बाजाको नाम चाहिँ हो ढोलक अथवा ढोल। ल, एकछिन स्टप, स्टप। यहाँनिर दुइटै उस्तै उस्तै बाजा छ। कुन चाहिँ हो दमाहा? ल ल, सुनेँ मैले, बुझेँ। ल, त्यहाँ सानो सरले बजाइराख्नु भएको बाजाको नाम चाहिँ हो च्याम्को। अनि ठुलो बाजाको नाम चाहिँ हो दमाहा। च्याम्को र दमाहा पञ्चे बाजाभित्र पर्ने बाजा। यो बाजाको नाम चाहिँ हो खैजडी। ढ्याङ्ग्रो। कसले बजाउँछ त ढ्याङ्ग्रो? हो, ढ्याङ्ग्रोले बजाउने बाजा ढ्याङ्ग्रो। ढ्याम्टा, ढ्याम्टा अथवा झ्याली पनि भनिन्छ। झ्याली जस्तै हुने तर सानो हुने यो बाजा चाहिँ हो मुजुरा। ल, यो बाजाको नाम चाहिँ हो करताल। करताल भनिन्छ है त। अनि यो ताल के हो? यो बाजाको नाम चाहिँ हो चिम्टा। जोगीहरूले बजाउने चिम्टा। यो चाहिँ के हो त? टुङ्ना त होइन, टुङ्ना त ऊ त्यहाँनिर झुन्डिरहेको छ नि। यो चाहिँ हो टुङ्ना। यो बाजाको कतिवटा तार छ? अनि एक मात्रै तार भएपछि के होला बाजाको नाम? हो, एक तारे। घन्टी, शङ्ख, डमरु। हल्ला नगर्नुहोस् न, आवाज सुन्नुहोस् त। ल, त्यो बाजाको नाम चाहिँ हो सिङ्गिङ बल। अब मेरो ह्यान्डमा भएको चाहिँ हो, भेरी गुड। खुट्टामा लगाएर बजाउने बाजा नाम चाहिँ हो घुङ्ग्रू। अब त्यसै गरी मेरो ह्यान्डमा अर्को सानो बाजा छ, यो चाहिँ मुखमा राखेर बजाउने बाजा हो। यो बाजाको नाम चाहिँ हो मुर्चुङ्गा। ल, अब सरले लास्ट बाजा ल्याउनु भएको छ, त्यो बाजाबाट चाहिँ पानी परेको आवाज आउँछ है त। तपाईँहरू राम्रोसँग बस्नु पहिला।
किरा छ हौ सर यसमा? किरा अरे। माना।
आउने भएर यो बाजाको नाम चाहिँ हो रेन पाइप, नेपाली नाम चाहिँ हो सुसाउने बाजा। अब यो भित्र चाहिँ सानसानो ग्लासेस, मार्बलहरूको पिसेस छ, त्यसकै फ्लोमा आएको आवाज। ल, गरेर सकिए। अब सुरुमा यहाँको
2A आउनु। पहिला 2 र 3 होइन म्याम पठाउने। ओहो, ल नानु समात, समात। ल मलाई हेर्नुहोस्। ओहो, ल यता हेर्नुहोस्। सर पनि यता हेर्नुहोस्। नानु, यस, भेरी गुड। ओहो, ल सरलाई हेर्नुहोस्। गुड। बाबु, बसेर चलाउ ल, बसेर। बसेर बसेर। यता हेर, यता। ओ, हिरोहरू यता हेर्नुहोस्। बसेर, बसेर। नानु, यता, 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 यता। गुड। यता हेर्नुहोस् ल, यता।
नेपालका हामी प्यारा छोरा छोरी, हिमालमा हिउँ र र चञ्चल मन न न न। यसरी भएन है, वान वान सेन्टेन्स पनि हुन्छ काहीँ। अनि अर्को के हुन्छ? अलि भयो मै के गर्यो यो?